श्री हरि जय श्रीमन्नारायण। हजुरहरूका सामनेमा मैले एउटा यस्तो चन्द्रग्रहणका विषयमा आज चिन्तन चर्चा गर्दैछु। 2082 सालको नेपालबाट प्रत्यक्ष रूपमा देखिने चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण कहिले, कहाँ, कसरी लाग्दैछ, कुन कुन राशि उनीहरूले हेर्न हुन्छ, कुन राशिले हेर्न हुँदैन अनि कुन कुन राशि भएका व्यक्तिहरूले कस्तो कस्तो अपनाउनु पर्दछ भन्ने विषय मैले यावत कुराहरू जानकारी गराउनेछु। र कहिले, कति गते, कति बजेर कति मिनट जाँदा लाग्दैछ, के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने सबै कुराहरू जानकारी लिएर म उपस्थित भएको छु। 2082 सालको यो चन्द्रग्रहण हजुरहरूका सामनेमा मैले लिएर आएको छु। विशेष गरी 2082 सालको चन्द्रग्रहण लाग्दैछ। तपाईहरू चन्द्रग्रहण लाग्दै गर्दा केही राशिहरूलाई मालामालको योग रहन्छ भने केही राशि उनीहरूको लागि अलिकति अप्ठ्यारो परिस्थितिको योग पनि रहन्छ, सङ्कटको योग रहन सक्छ। कुन कुन राशिलाई राम्रो छ अनि कुन कुन राशिलाई सङ्कटको योग रहन्छ भनेर सर्वप्रथम त हामी जानकारी लियौँ है। यो चन्द्रग्रहणले विशेष गरी मेष राशि उनीहरूलाई चिन्ता भन्ने फल दिँदैछ। चिन्ता, तपाईलाई हर क्षेत्रबाट चिन्ता हुन सक्छ, पीडा हुन सक्छ, मनमा अशान्ति र बेचैनीको वातावरण रहन सक्छ तपाई मेष राशि उनीहरूको लागि। अनि वृष राशिको लागि व्यथा भन्ने फल दिँदैछ। यो वृष राशि उनीहरूको लागि व्यथाको वातावरण सिर्जना हुँदैछ अथवा व्यथा हुँदैछ। यो चन्द्रग्रहणको फल तपाईलाई व्यथा भन्ने मिल्दैछ भने मिथुन राशिलाई अत्यन्त राम्रो स्त्री प्राप्ति भन्ने फल मिल्दैछ। स्त्री सम्पत्ति, ऐश्वर्य, अचल सम्पत्ति प्राप्त हुँदैछ तपाईलाई मिथुन राशि उनीहरूको लागि भनेदेखि। अनि कर्कट राशिलाई क्षति भन्ने फल मिल्दैछ, उहाँहरूको लागि पनि केही सावधानी अपनाउनु पर्ने नै हुन्छ कर्कट राशि उनीहरूको लागि। सिंह राशिलाई घात भन्ने फल मिल्दैछ, सिंह राशि उनीहरूले पनि विशेष सावधानी अपनाउनु होला भनेदेखि कन्या राशिलाई व्यय भन्ने फल मिल्दैछ, जसले गर्दा केही अप्ठ्यारो परिस्थिति आउन सक्छ तपाई कन्या राशि उनीहरूको लागि भनेदेखि। तुला राशिलाई लाभ भन्ने फल मिल्दैछ, तपाईको लागि अत्यन्त सुन्दर योग लिएर आएको छ, लाभ भन्ने फल रहेको छ भनेदेखि वृश्चिक राशिलाई सुखम, उहाँहरूलाई पनि हर क्षेत्रमा सुख सुविधाका योगहरू रहन्छन्। अनि धनु राशिलाई माननाश, मान सम्मान, इज्जत, पद पदवी प्रतिष्ठामा अलिकति आँच आउन सक्ने सम्भावना रह्यो तपाई धनु राशि उनीहरूको लागि। मकर राशिलाई कष्टम भन्ने फल मिल्दैछ भने अनि कुम्भ राशिको लागि स्त्री पीडा अनि मीन राशिलाई सौख्यम भन्ने फल मिल्दैछ। यस्ता प्रकारले तपाई विशेष गरी मिथुन राशि अनि यस्तै गरी तुला राशि, वृश्चिक राशि अनि मीन राशि, यी चारवटा राशि भएका व्यक्तिहरूको लागि अत्यन्त राम्रो फल मिल्दैछ। यसो भन्दै गर्दा चारैवटा राशि भएका व्यक्तिहरूले पुलपुरोमा हात लाएर बसिरहँदा, कुनै पनि काम नगरी, सङ्घर्ष नगरी बसिरहँदा लाभ हुने हो त भन्नुहुन्छ भने त्यसो भने होइन। तपाईँहरू सङ्घर्ष गरिरहने, सङ्घर्ष गरेर लागिरहनु भएका व्यक्तिहरू जो चाहिँ सङ्घर्ष गरेर पनि सफलता प्राप्त गर्नुभएको छैन भने तपाईँहरूको लागि यी चार राशिको लागि भने राम्रो हुँदैछ। सङ्घर्ष गर्दै गर्दा पनि तपाईलाई सफलता मिलेको छैन भने हजुरहरूको लागि राम्रै हुँदैछ। तर सङ्घर्ष नै नगर्ने, कामै नगर्ने, एवमेव रीतले बसिरहने अथवा चाहिँ मलाई यसरी आओस् भनेर चाहनुहुन्छ भने तपाईँहरूको लागि त्यस्तो राम्रो भने हुँदैन भनेर भनिन्छ। अब यो नेपालमै प्रत्यक्ष देखिने चन्द्रग्रहणको विषयमा मैले कुरो गर्दैछु। नेपालमा कति गते कुन महिना देखिँदैछ त कति बजे देखिँदैछ भनेर मैले तपाईँलाई जानकारी गराउने छु। नेपालको काष्ठमाण्डप नगरबाट देखिने यो चन्द्रग्रहण 2082 सालको फागुन 19 गते मंगलबारका दिन यो चन्द्रग्रहण देखिँदैछ। मार्च 3 तारिकका दिन 2026 मार्च 3 तारिकका दिन देखिने यो चन्द्रग्रहण। हजुरहरूले यो चन्द्रग्रहणमा चार राशि उनीहरूको लागि त राम्रो योग रह्यो, अन्य राशि उनीहरूको लागि केही कष्टको योग रहन्छ। हजुरले विशेष ख्याल गर्नुहोला। तपाईँको लागि साँझको 18 बजेर 2 मिनट यानि कि 6 बजेर 2 मिनटबाट 7 बजेर 2 मिनटसम्म, 6 बजेर 3 मिनटबाट 7 बजेर 2 मिनटसम्म यो चन्द्रग्रहण लाग्ने रहनेछ। यो ग्रहण दिउँसो हजुरको लागि 3 बजेदेखि स्पर्श हुने देखिन्छ। 3 बजेर 34 मिनट स्पर्श भएर खग्रास भए पनि काठमाडौँमा भने चाहिँ हाम्रो काठमाडौँमा कति त साँझको 18 बजे भनेको 6 बजेर 3 मिनटबाट सुरु भएर अनि यो सम्पन्न हुनेछ। फागुन महिनाको 19 गते मङ्गलबार बिहान 9 बजेर 3 मिनटदेखि नै तपाईहरूको लागि यो चाहिँ ग्रहणको विशेष प्रदोष बार्नु पर्दछ। ग्रहणको लागि विशेष गरी हजुर वृद्ध, आतुर हैन, बालक, रोगी आदि छोडेर अरूले चाहिँ भोजन निषेध गर्नुपर्दछ। काम पीडाहरू निषेध गर्नुपर्छ, दिशा पिसाबहरू निषेध गर्ने, तपाईलाई विशेष गरी मैथुनी क्रियाहरू निषेध गर्ने, भोजन निषेध गर्ने, शयन निषेध गर्ने भनेर भनिएको छ। भ्रमण निषेध गर्ने यावत कुराहरूलाई हजुरहरूले ख्याल गरेर अगाडि बढ्नुभयो भने यो चन्द्रग्रहणले अवश्य नै सफलता, अवश्य नै राम्रो फल दिएर आउनेछ। हजुरहरूको सबैको समय अत्यन्त शुभ रहोस्। मैले छोटकरीमा लाग्दै गरेको यो 2082 सालको दोस्रो चन्द्रग्रहण जो चाहिँ नेपालबाट देखिँदै थियो, यो चन्द्रग्रहणका विषयमा हजुरहरूलाई चिन्तन चर्चा गरेँ। अर्को भिडियो फेरि लिएर विस्तृत रूपमा भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण। हजुरले सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला।